राष्ट्रिय मुक्ति क्रान्ति तीनवटा तहबाट अगाडि बढ्छ। अभियान, सङ्घर्ष र विद्रोह नै हो। तर विद्रोह भन्दै गर्दाखेरि हामीले भन्दै गरेको विद्रोह त्यो कुनै पुलिस चौकी, कुनै सैनिक क्याम्पमा गएर बम बारुद गर्ने ऊ पनि होइन, हुँदैन।
संघर्षमा फेल हुनु
अभियानको जगमा सङ्घर्ष लगेपछि त्यो फेल हुने ऊ चाहिँ हामी त्यो विद्रोहको तयारीको प्रक्रिया बच्चा हुन्छन्, तिनीहरू पनि अस्तित्वको लागि सङ्घर्षमा त्यो मैदानमा हुन्छन्।
त्यो बेला त तपाईहरुले फेरि अर्को गैर कानुनी काम गर्नुहुन्छ नि, हैन?
त्यो गैर कानुनी काम हुँदैन अस्तित्वको लागि।
बाल अधिकार हनन हुन्छ त्यतिखेर।
त्यो भन्ने चिज अरू अरू।
दर्शकवृन्द, यतिखेर मसँग हुनुहुन्छ समान नेपालका केन्द्रीय संयोजक सिएन थारू हुनुहुन्छ। सिएनजी, स्वागत छ यहाँलाई।
ल नमस्कार, एकदम ठिक।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजकल?
विभिन्न कार्यक्रमहरू अन्तर्गत विभिन्न ठाउँमा पुग्दै त्यहाँका स्थानीय र त्यहाँ रहेका विशिष्ट पहिचान बोकेका समुदायहरूसँग भेटघाट यही प्रक्रियामा अहिले अभियान अगाडि बढाउँदै।
चलाउँदै हुनुहुन्छ? कति वर्ष हुनुभयो तपाईँले यो समान नेपाल भनेर सुरु गर्नुभएको अभियान?
खास हामीले समान नेपाल 68 सालबाट यसलाई औपचारिक दियौँ। औपचारिकता दिइसकेपछि हामीले 68 सालको के अरे श्रावण महिना 24, 25 गते, 26 गते, यो 3 दिन 24, 25, 26 गते हामीले काठमाडौँमा यसको प्रथम भेला गरेका थियौँ र त्यो प्रथम भेलाले समान नेपालको अवधारणा त्यतिखेर आदरणीय बुद्ध छिरिङ मोक्तानज्यूले त्यहाँ प्रस्तुत गर्नुभयो र त्यही अवधारणाले नै समान नेपालको एउटा यसको महत्त्वदेखि लिएर समान नेपाल चलाउने अभियान, त्यसलाई हामीले त्रियाङ्गी मार्ग भन्दैछौँ। अभियान, सङ्घर्ष र विद्रोह, त्यो बाटोमा
के हो यो चाहिँ? के को लागि गर्नु लाग्नुभयो तपाईँहरूले यो खालको
खास हामीले यो समान नेपाललाई अंग्रेजीमा struggle against marginal nationalities of Nepal भनेर भन्छौँ र खास गरी सीमान्तीकरणमा र यहाँको स्रोत साधनबाट त्यसलाई बेदखल गरेर राखिएका समुदायहरू जसलाई आत्मनिर्भर हुन यो राज्यको नीतिले दिइरहेको छैन, त्यो समस्याबाट गुज्रिरहेका समुदायहरूलाई उनको इतिहास, संस्कृति, भाषादेखि सभ्यताका आयामहरूमा तिनीहरूलाई एकत्रित गर्ने, जोड्ने प्रक्रिया अन्तर्गतको यो एउटा के अरे अभियान हो।
अभियान हो? यो तपाईँको पार्टी हो, राजनीतिक पार्टी हो, यो दल हो?
तर हामी अभियानमा छौँ, राजनीतिक दल भन्दा पनि त्यो हामी अभियानमा छौँ र यसको नितान्त ऊ चाहिँ हामी एउटा शक्ति निर्माणको प्रक्रियामा जाने, अन्ततः बिना शक्तिले, शक्तिविहीन भएर हामीले खोजेको, हामीले त्यो सोचेको वा हामीले परिकल्पना गरेको समाज निर्माण गर्न सक्दैनौँ भन्ने नै हाम्रो निचोड हो र त्यो निचोड अनुसार हामीले एउटा पावर म्याट्रिक्स तयार गरेका छौँ। त्यो पावर म्याट्रिक्सबाट अब पावर प्र्याक्टिसतिर लाने कोसिस चाहिँ भइरहेको छ। त्यसो हो भने
चौधरीजी, जस्तो एकैछिन मैले तपाईँलाई रोकेँ, तपाईँको समान नेपाल र मुक्ति क्रान्तिमा चाहिँ डिफरेन्ट के छ?
हामी जग हौँ र त्यो जगमा एउटा हामीले राष्ट्रिय मुक्ति क्रान्तिको त्यो सङ्घर्षको लागि चाहिने राजनीतिक विङ राष्ट्रिय मुक्ति क्रान्ति हो र राष्ट्रिय मुक्ति क्रान्तिले त्यसपछि आफ्ना संरचना अन्तर्गत अगाडि बढ्छ। जहाँसम्म हामी समान नेपाल भनेर भन्दै गरेको त्यो अभियान चाहिँ मुख्यतः समुदायसँग जोडिएका र त्यसमा पनि सीमान्तीकरणमा परेका समुदाय विभिन्न कारणले त्यो भाषिक
समान नेपालले बनाएको योजना चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिले कार्यान्वयन गर्नतिर लागि पर्ने हो।
समान नेपालको केही इन्स्टिट्युसनहरू छन् जुन खास गरिकन ज्ञान निर्माणलाई पहिलो प्राथमिकता दिएर त्यहाँबाट एजुकेटेड इन्टेलिजेन्सियाहरू निर्माण गर्ने हाम्रो लक्ष्य त्यसरी अगाडि बढ्ने हो। र ती इनलाइटेन्ड वा एजुकेटेड इन्टेलिजेन्सियाले त्यसपछि समुदायमा गएर त्यो त्यहीँको जुन स्वदेशी ज्ञानहरू छन्, स्वदेशी ज्ञानहरूलाई नै परिष्कृत गरेर अहिलेको सापेक्षतामा त्यसलाई चाहिँ अगाडि छलफलमा ल्याउने, बहसमा ल्याउने यी कामहरू अगाडि बढाउँछ। जहाँसम्म ती ज्ञानको तहमा भएको त्यो शक्तिलाई अब फेरि पनि त्यसलाई मटेरियलाइज गर्नु पर्यो भने त्यसपछि राष्ट्रिय मुक्ति क्रान्तिले त्यसलाई त्यो समुदायमा मटेरियलाइज गर्ने काम चाहिँ गर्छ। राष्ट्रिय मुक्ति क्रान्तिको त्यो विभिन्न संरचनाहरू बन्छन्, त्यो विभिन्न संरचनाहरूले त्यहाँ सङ्घर्षका कार्यक्रमहरूलाई र सङ्घर्षका कार्यक्रमहरू खास गरिकन त्यो चाहिँ राजनीतिक
ग्रास लेभलमा चाहिँ राजनीतिक चाहिँ एउटा चाहिँ धारणाहरू चाहिँ लानको लागि चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिले
धारणा समान नेपालले नै लान्छ, तर त्यसलाई चाहिँ ठोस गर्ने काम के अरे समान नेपालले ल्याएको धारणा अन्तर्गत त्यसलाई त्यही स्वरूपमा ठोस गर्नुपर्ने हुन्छ, देखिने गरी त्यहाँ के अरे लागू गर्नुपर्छ। त्यो भनेको राष्ट्रिय मुक्ति क्रान्ति मार्फत।
भनेको भविष्यमा राष्ट्रिय मुक्ति क्रान्ति भनेको चाहिँ एउटा पार्टीको नाम हुने हो।
अहिले हामी शक्ति त्यहाँबाट आर्जन गर्ने पहिलो प्रयास हो र त्यो शक्तिले त्यसपछि नेपालको कन्टेक्स्टमा हामीले एउटा सत्ता के अरे सत्ताको अभ्यास गर्छौँ। प्रत्येक समुदायको आफ्नो विशिष्ट सत्ता छन्, त्यो सत्ता अभ्यास गर्ने हो र त्यो सत्ता अभ्यास गर्ने क्रममा त्यसपछि त्यसलाई संरक्षण त गर्नु पर्यो। सत्तालाई संरक्षण गर्नको लागि त्यसपछि हामी पार्टी त्यसरी समावेशीकरणको कुरो जहाँ उठाउँदैछ त्यो सामाजिक समावेशीकरणको कुरोलाई उनीहरूले एउटा कन्सेन्ट म्यानुफ्याक्चरिङको रूपमा मात्रै उ चाहिँ गर्दैछ कि त्यो सेफ्टी भल्भको रूपमा भनौँ न, यो पनि दिइएन भने त्यसपछि विद्रोह हुन्छ भन्ने हिसाबले एउटा त्यो सेफ्टी भल्भको रूपमा यसो दिएको जस्तो मात्रै गर्छ। तर बियोन्ड त्यो रेपारेसन भन्दो रहेछ, त्यो आरक्षण भन्दा परको विषय छ कि छैन भनेर सोच्दाखेरि छ र अभ्यास गर्न सकिन्छ, नेपालकै कन्टेक्स्टमा पनि अभ्यास गर्न सकिन्छ। त्यसो हो भने हामी नेपाललाई सेपरेसनमा लान खोजिरहेका छैनौँ, तर नेपालभित्रै हामीले आत्मनिर्णयको अधिकारलाई फुली त्यहाँ चाहिँ प्र्याक्टिस गर्ने हाम्रो जुन नैसर्गिक अधिकार हो, एउटा राष्ट्रको, एउटा विशिष्ट राष्ट्रको जे नैसर्गिक अधिकार हो त्यसलाई चाहिँ खोज्न मिल्दैन। अहिले चाहिँ त्यो खोसिएको अवस्था हो। यी पक्षहरूमा मुख्यतः हाम्रो असहमति हो।
भनेपछि तपाईहरुले कहिलेसम्ममा चाहिँ यो खालको अभियानलाई चाहिँ अलिकति देखिने गरी, जनताले भेटिने गरी, एउटा सुनिने गरी बाहिर आउनुहुन्छ? तपाईहरु त यतिखेर अभियानको रूपमा मात्रै अगाडि बढाइराख्नु भएको छ।
हाम्रो अभियानको पनि एउटा प्रक्रिया अगाडि बढ्दैछ। धेरै ठाउँ, कतिपय ठाउँमा सङ्घर्षको तहमा पनि हामी पुगेका छौँ।
सङ्घर्षमा फेल हुनुभयो भने तपाईहरुको पार्टी बन्दैन।
सङ्घर्ष फेल हुँदैन, अभियानको जगमा सङ्घर्ष लगेपछि त्यो फेल हुने उ चाहिँ हुँदै हुँदैन। तर सङ्घर्ष पश्चात हामीले सङ्घर्षको क्रमपछि हामी त्यो विद्रोहको तयारीको प्रक्रियामा पनि छौँ। त्यो विद्रोहको प्रक्रियाको तयारीसँगै हाम्रो के हो त भन्दाखेरि विद्रोह भनेको हामीले हाम्रो भूमिमा रहेका प्राकृतिक स्रोत साधन उपरको जे पहुँच हो र एक समयमा आधुनिक राज्य भन्दै गर्दाखेरि उसले हामीलाई त्यहाँबाट बेदखल गर्न खोज्यो, हामी त्यो चाहिँ क्लेम गर्दैछौँ।
के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हाम्रो त्यो जुन ठाउँमा जुन इलाका हाम्रो हो त्यो इलाकामा हामी हाम्रै सरकार मार्फत त्यहाँ चाहिँ रिसोर्सेसको युटिलाइज गर्छौँ।
मैले तपाईलाई अघि नै भनेको थिएँ नि, समानान्तर सरकार तपाईहरुको योजना हो भनेर, तर होइन भन्नुभयो। तर तपाईले त्यहाँको चाहिँ स्रोत र साधन तपाईहरुले चाहिँ आफ्नो पहुँचमा, आफ्नो चाहिँ सरकारको पहुँचमा लिने भन्नुभयो।
हामी अघि पनि मेरो ऊ चाहिँ यही प्रश्नमा के ऊ चाहिँ भयो भने उनीहरू अहिले पनि त्यो आफूलाई पूर्ण मान्छन्।
भनेपछि त्यो कसरी रहन सक्छ त?
सरकारी उनीहरूले आफूलाई के अरे डेमोक्रेटिक, आफूलाई चाहिँ त्यो पूर्ण सरकारको रूपमा त्यसरी मान्दै गर्दाखेरि त्यही चिज संयुक्त राष्ट्रसङ्घले अपूर्ण छौ तिमी भनेर ऊ चाहिँ गरिसक्यो त, डिक्लेयर गरिसक्यो।
चौधरीजी, त्यसो हो भने सरकारसँग चाहिँ तपाईँहरूको चाहिँ अहिलेको सरकारसँग चाहिँ तपाईँहरूको गुनासो अथवा चाहिँ तपाईँहरूको सहकार्य कस्तो खालको सम्बन्ध हो त्यसो हो भने?
हामी सरकारसँग गुनासो गर्दैनौँ, किनभने सरकारसँग हामी हाम्रो हकको प्रयोग गर्छौँ, सरकारसँग होइन। हामीले जे हक प्राप्त गरेका छौँ त्यो प्राकृतिक रूपमा प्राप्त गरेको हक के त भन्दाखेरि हाम्रो विशिष्ट पहिचान छन्। त्यो विशिष्ट पहिचान अन्तर्गत हाम्रो विशिष्ट खालको पोलिटी छ। त्यो पोलिटीलाई हामी नैसर्गिक रूपमा त्यो चाहिँ प्र्याक्टिस गर्ने गरी त्यो हक हामीसँग छ र त्यही हक हामी अभ्यास गर्छौँ।
भनेको सरकार र दल तपाईँहरू जस्तो सरकारमा गइसकेपछि भन्नुभएको थियो नि, भनेको एउटा चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ होइन कि आफ्नै तरिकाले बढ्ने हो भन्न खोज्नुभएको?
नेपाल सरकारको एउटा सर्टेन कानुन छन्, हाम्रो पनि अलिखित कानुन छन् आफ्नो सरकार चलाउने। अहिलेसम्म आफ्नो सरकार चलाउँदै गरेको त्यस्ता के अरे अलिखित कानुनहरू छन्, हामी त्यसलाई व्यवस्थित गर्छौँ। र दोस्रो कुरो के त भन्दाखेरि नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र भइसकेको अवस्थामा र त्यहाँको विभिन्न त्यहाँको के अरे एउटा के भन्नु त्यहाँको विधिशास्त्रीय हिसाबले त्यही संयुक्त राष्ट्र सङ्घको विधिशास्त्रीय हिसाबले जे जे कानुनहरू उसले पारित गरेको छ र नेपालले रेटिफाई गरेको छ, मानौँ के अरे युएन ड्रिप नै भनौँ, चाहे के अरे यो आईएलओ महासन्धि नम्बर 169 नै भनौँ वा अन्य थुप्रै यस्ता उहरू कानुनहरू छन् जुन कानुनहरूलाई नेपालले रेटिफाई गरेर पनि व्यवस्था गरिरहेको अवस्था त छ नि। भनेपछि हामीलाई त ठग्दैछ ठग्दैछ, गएर संयुक्त राष्ट्रसङ्घलाई पनि चिटिङ गरिरहेको अवस्था त हो नि। भनेपछि
भनिसकेपछि आफ्नै कानुन आफ्नै योजना भन्दा पनि जस्तो अन्तर्राष्ट्रिय जुन खालको मापदण्ड तपाईँले भनिहाल्नु पनि संयुक्त राष्ट्र सङ्घले चाहिँ बनाइएको जुन कानुनसँग टेकिएर तपाईँले राजनीति गर्ने त्यही अनुसारको चाहिँ फलोअप गर्नको लागि चाहिँ तपाईँहरूको यो जुन अभियानले प्रोत्साहन गर्ने हो।
त्यसलाई हामीले अब सरकारबाट होइन कि हामी आफै लागू गर्ने गरी अभ्यासमा लान्छौँ।
हस्, अन्तमा अलिकति बुझ्ने तरिकाले बताइदिनुहोस् न, तपाईँहरू यतिखेर राष्ट्रिय मुक्ति क्रान्ति भनिराख्नु भएको छ, अलिकति मुक्ति क्रान्ति भन्ने बित्तिकै अलिकति एउटा चाहिँ आतङ्कित हुने खालको त्यो खालको समाज पनि अहिले थाहा छँदैछ तपाईँलाई। 10 वर्ष जनविद्रोहको त्यो कहाली लाग्दो घटनाक्रमहरू होइन, तपाईँको योभन्दा अघिल्ला समयहरूका जुन जति पनि क्रान्तिहरू भए, जति पनि परिवर्तन होइन, सरकार परिवर्तनका कुराहरू भए, सबै चाहिँ त्यस्तै खालका अलिकति हिंसात्मक क्रान्ति मात्रै भए। तपाईँहरूको क्रान्ति चाहिँ कस्तो खालको हो? नाम मात्रैको क्रान्ति हो कि तपाईँहरूले चाहिँ त्यस्तै खालका चाहिँ एउटा जनतामा चाहिँ एउटा चाहिँ अलिकति ध्वंस हुने, जनतालाई चाहिँ एक किसिमको चाहिँ आतङ्कित पार्ने त्यस्तो खालको केही क्रान्तिको केही योजना बुन्दै हुनुहुन्छ कि के हो तपाईँहरूले?
हामीले दुईटा चिजमा के अरे हाम्रा सामुदायिक लेभलका त्यो विशिष्ट पहिचानका समुदायलाई अपिल गरिरहेका छौँ कि हाम्रो टार्गेट भनेको हामीले आफ्नै पहलमा अब चाहिँ यहाँको परिवर्तनलाई आफ्नो पहलमा अगाडि बढाउने हो, परिवर्तनको लागि अगाडि बढ्ने हो। दोस्रो कुरो यसको लागि त्यो राष्ट्रिय मुक्ति क्रान्ति भन्दै गर्दाखेरि त्यो राष्ट्रिय मुक्ति क्रान्ति तीनवटा तहबाट अगाडि बढ्छ, अभियान, सङ्घर्ष र विद्रोह नै हो। तर विद्रोह भन्दै गर्दाखेरि हामीले भन्दै गरेको विद्रोह त्यो कुनै पुलिस चौकीमा कुनै त्यो डिक्लेयर वार भनेर कुनै सैनिक क्याम्पमा गएर बम बारुद गर्ने ऊ पनि होइन। तर के हो त भन्दाखेरि हामी दुईटा सङ्घर्षबाट एक साथ लडिरहेका छौँ। एउटा क्यापिटलिजम हो, पुँजीवाद, जसले ती पुँजीपति कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू हाम्रै भूमिमा आएर हाम्रो स्रोत साधन दोहन गरिरहेको छ, जसको लागि के अरे सरकार चाहिँ सहयोगी बन्दैछ र हामी दिनानुदिन त्यहाँबाट बेदखल हुँदैछौँ। भनेपछि अब हामी त्यो चाहिँ रोक्छौँ। अब हामी हाम्रो क्षेत्रमा त्यसरी अनियन्त्रित दोहन गर्न दिँदैनौँ।
तपाईहरुले त्यो काम गरिरहँदाखेरि नेपाल सरकारले त्यसको चाहिँ छेकबार अथवा चाहिँ तपाईहरुको कामप्रति चाहिँ एउटा चाहिँ प्रतिपक्ष भएर उभियो भने, काम गरिदियो भने, उनीहरूले रोक्यो भने तपाईँ के गर्नुहुन्छ?
हो, त्यही हो विद्रोहको ऊ चाहिँ माहौल।
त्यो बेलामा त
हामी त्यो बेलामा त्यसको रक्षाको लागि, भूमि रक्षाको लागि, प्राकृतिक साधन स्रोत हाम्रो जुन भूमिमा छन् त्यसको रक्षाको लागि त्यहाँ चाहिँ एक हिसाबले भन्ने हो भने अस्तित्व रक्षाको लागि हामी चाहिँ एकदम त्यहाँ चाहिँ हामी त्यहाँ टक्कर लिन्छौँ।
फेरि द्वन्द्व गर्दै हुनुहुन्छ हैन? फेरि द्वन्द्व गर्दै हुनुहुन्छ हैन? कस्तो खालको द्वन्द्व गर्नुहुन्छ भनेपछि के त्यतिखेर बन्दुक पनि प्रयोग गर्नुहुन्छ?
त्यहाँ जसरी
बोला हिजो जसरी भएको थियो माओवादीको द्वन्द्व, त्यही फेरि दोहोऱ्याउँदै हुनुहुन्छ तपाईँहरू?
माओवादी द्वन्द्व त्यो बेलाको डिक्लेयर वार थियो। हामी डिक्लेयर हाम्रो सम्पत्ति हाम्रो घरमा लुटपाट गर्न आयो भने त आत्मरक्षाको लागि हामी अगाडि बढ्छौँ त।
त्यसको लागि तयारी के छ? त्यसो भए
तयारी हाम्रो त्यो चाहिँ के अरे पहिलो त हामी साइकोलोजिकली त्यसलाई चाहिँ तयारी गर्दैछौँ।
तयारी हुन्छ, ठिक छ। साइकोलोजीको लागि खासै केही तयारी गर्नु परेन, मात्रै सोचे भइहाल्यो।
होइन,
भनेपछि भौतिक रूपमा चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ?
पहिलो साइकोलोजिकल तयारी नै हो। हामीले त्यो हाम्रो माइन्डलाई जसरी कोलोनाइज्ड गरेको छ त्यसलाई डिकोलोनाइज्ड गर्दैछौँ। त्यसो भएकोले हामीले यसलाई डिकोलोनियल प्रोजेक्ट पनि भन्दैछौँ।
तपाईँहरूको सेना छ?
हामी सेना चाहिँदैन त्यसको लागि।
सेना बनाउनु भएको छ? के गर्ने त? कसले लड्छ त? गएर कसले लड्छ?
हामीसँग जे छन् के अरे त्यहाँ रक्षा गर्ने हाम्रो जे जति सामर्थ्य छन् वा त्यो भनौँ हामीसँग भएका आत्मरक्षाको संयन्त्रहरू जे जे छन् हामी त्यही लगेर हामीरा सिङ्गो समुदाय त्यसको लागि एकजुट हुने हो। त्यो चिजको लागि रक्षा गर्नको लागि
अहिलेसम्म तपाईँहरूले प्र्याक्टिकली रूपमा कतै प्रयोग गर्नु भएको छ तपाईँको यो फर्मुला?
प्र्याक्टिकली रूपमा हामीले त्यो बोजिनीमा पनि गर्दैछौँ। त्यहाँ चाहिँ दैनिक रूपमा त्यहाँ तिनीहरूको के अरे कामको विरोध गर्दैछौँ। त्यो ठाउँमा छेकबार पनि गर्दैछौँ, कहिलेकाहीँ ढुङ्गा मुढा पनि हुन्छ। यी सबै
कहिलेसम्ममा तपाईँको यो देखिने गरी आम जनमानसले अथवा चाहिँ मिडियाले अथवा चाहिँ आम सरकारले देखिने गरी अथवा चाहिँ नेपालको नेपालीहरूले देखिने गरी तपाईँहरूको काम कार्यान्वयनपट्टि कहिले चाहिँ अगाडि बढिन्छ?
यो बहुआयामिक भएकोले, हाम्रो आन्दोलन बहुआयामिक भएकोले यही स्वरूपमा यही स्वरूपमा भन्ने ऊ चाहिँ विभिन्न चिजलाई पार्ट पार्टमा जोडेर त्यो चाहिँ सिङ्गो बनाउने हो, होल बनाउने हो।
छैन,
त्यसो भएकोले पार्ट पार्टमा थुप्रै कामहरू भइरहेका छन्।
वर्षौँ लाग्नु पनि सक्छ होइन,
वर्षौँ लाग्दैन, किनभने हाम्रो यो संसारको वेभ नै, अहिलेको राजनीतिक वेभ नै हाम्रो तर्फ छ।
तर निश्चित टाइम त राख्नु भएको छ होला नि।
मात्रै हामी आत्मगत रूपमा तयारी हुनुपर्नेछ। आत्मगत रूपमा जुन दिन तयारी भयो वस्तुगत अवस्था हाम्रो फेभरमा छ।
अहिलेसम्म त्यस्तो त्यो आत्मगत रूपमा पनि तयारी गर्नु भएको छैन।
आत्मगत रूपमा तयारी गर्नकै लागि हामीले हाम्रो के अरे त्यो नेसनल कन्सियसनेसलाई विभिन्न कम्युनिटीमा हामी बढाउनको लागि अभियान छ।
तपाईँहरूलाई थाहा छ युवाहरू अहिले चाहिँ हजारौं युवाहरू चाहिँ देशबाट चाहिँ देश छोडेर गइराखेका छन्। अब तपाईँहरूको कार्यक्रममा युवाहरू नै आइदिएन भने कसरी सफल हुनुहुन्छ र तपाईँहरू?
हाम्रो कार्यक्रममा युवा मात्रै होइन, अस्तित्व भनेपछि त त्यो युवाको मात्रै त्यहाँ कन्सर्न हुँदैन, महिलाको कन्सर्न हुन्छन् सबै।
भएका बुढाबुढी, भएका युवा, भएका बुढाबुढी, घरका बुढाबुढी र लालाबाला स्कुल जाने बच्चाहरू पनि लिएर तपाईँहरूले क्रान्ति गर्न थाल्नुभयो नि। त्यसो भए चाहिँ पोलिटिक्स गर्न थाल्नुभयो।
अस्तित्वको लागि त भर्खर काखे बच्चा हुन्छन्, तिनीहरू पनि अस्तित्वको लागि सङ्घर्षमा त्यो मैदानमा हुन्छन्।
त्यो बेला त तपाईँहरूले फेरि अर्को गैर कानुनी काम गर्नुहुन्छ नि होइन?
त्यो गैर कानुनी काम हुँदैन अस्तित्वको लागि।
बाल अधिकार हनन हुन्छ त्यतिखेर।
त्यो बाल अधिकार भन्ने चिज अथवा मानव अधिकार भन्ने चिज, अरू अरू भन्ने चिज त्यो चाहिँ के अरे त्यो कोलोनियल एउटा औपनिवेशिकताको शब्दहरू हुन्। त्योसँग हामी होइन, अस्तित्व भनेपछि त्योसँग जोडिएर सबै उठ्छन्।
समय दिनुभयो, धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद। धेरै धेरै।